यस्तो हो कि मलाई मात्रै हो, 2 दिनकै यो बुहारी बिरामी भएर 2 दिनसम्म यस्तो घाटा।
गाह्रो हुनु पर्दैन, आउँछ आउँछ यार।
बौला जस्तो भएको।
त्यो अरू अरूलाई फोकस दिँदै बस्नुपर्छ, म त त्यसमै फोकस गर्दै बस्दैछु।
म त देवेन्द्र दादा, म त भलकतिरै डगुरे डगुरे गर्छु बरु पुरानोतिर के, नयाँ नयाँ आएपछि अन्त नि पुरानोमा हेर्ने, अरूतिर त जाँदै जाँदिनँ म त।
अँ,
म त खासै आज हिजो आजबाट खासै टिकटक पनि चलाएको छैन, खासै टिकटक पनि जाँदैन, एकछिन युट्युबमा जान्छु।
त्यो
म नि युट्युब
मलाई
म युट्युब भनेपछि त बन्दै यहाँ अरू अरू के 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 आउँछ मेरो पालो, रिस उठेर बरु भ्लग हेर्छु बस्छु।
आदत भइसक्यो। अरूको जति राम्रो भिडियो त्यहाँ भिडियो अनि लाइभ बसे पनि हेर्ने मन लाग्दैन, स्वार स्वार सारै हिँड्दै।
सार्दै डुकुर्दै हिँड्दै गर्ने हो, नहेर्ने त्यता।
अब बहिनीहरूले खोल्छ अनि त्यहाँदेखि
आउँछन् आउँछन् भाइ बहिनीहरू आउँछन्, सन्चो हुन्छन् उनीहरू पनि, काम होला अन्त कति धेरै काम होला, प्रोजेक्ट हो, आफ्नो आफ्नो काम होला। अनि भाइहरू पनि सुटिङतिर व्यस्त होला, बुहारी पनि सन्चो छैन, घर सम्हाल्नु छ यत्रो दिनसम्म बिचरा आउँछ।
भाइको सुटिङ कहिले अरू अरू सुटिङ गरिरहनु, भाइको कहिले रहेछ।
हाँसो हेर्नु न। अनि त्यो हात पनि सुन्निएर कत्रो भएको छ, त्यो अब कसरी भलग बनाउने।
बिजी छु दादा। हस् हस्।
ल कुरा गर्नु नि त, म खाना बनाउँदैछु क्या।
ए खाना बनाए पनि बोल्न मिल्छ हो कलासिस।
नानी अब तिमी नै अब गयो भने कसले बोल्छ यहाँ? कोही बोल्दैन।
मुखले खाना बनाउने न हातले खाना बनाउने हो कि मुखले खाना बनाउने हो?
मेरो पनि रिटा सिसको जस्तै यहाँनिर एउटा च्याउ च्याउ कराउने छ कि मेरो पनि यहाँ।
ए बोल्न जानु भएको छ कि त सुन ढोका लगाउनु।
सिधा दिदीले देखाउनुहुन्छ।
उभिएर आएको अरे
एउटा एउटा कराउने हुन्छ नि मान्छे, मेरो पनि छ कि।
उभिएर।
के गर्ने हो र है छ्या।
अनि बिन्दास गरेर एक्लै मजाले मस्तसँग बस्नु त कहिले पाइएला।
ए शोभा दिदी भएछ। अब शोभा दिदीलाई बोलाम। नमस्ते शोभा दिदी।
कहिले फोन आउँछ कहिले।
नमस्ते, म कहाँ छु? मन्दिरमा छु है, म मन्दिरमा छु। म त्यतिकै हेर्दा हेर्दै यहाँ भयो।
ए उतातिर त एकदम रमाइलो भयो है शोभा दिदी होइन? उनी के चढेको
यहाँ आएर म देखाउँछु ल तिमीहरूलाई।
शोभा दिदीलाई ठुलोमा राख्नु, ठुलोमा राख्नु न, ठुलोमा।
लु राख, लु राख।
शोभा दिदीलाई ठुलोमा राख्नु। खै ठुलोमा होस्।
अब नेटले भेट्छ कि भेट्दैन हेरे है देवेन्द्र, हेरे म नेटले भेटेछ भने म देखाइदिन्छु। लु दर्शन गरे।
ल हौ ल, त्यहाँ जाँदै
हजुर लु छोड्नु न यहाँ एकछिन, मैले यहाँ
राति भइसक्यो, आफूलाई घर जान अहिले स्यालले खान्छ मलाई।
दर्शन गर हौ।
दर्शन दर्शन
कुन भगवान हुनुहुन्छ शिवजी?
त्यहाँ भाइको लागि भने त्यहाँ उतो माग्नु त्यहाँ।
दर्शन भन्न पनि
शिवालयमा छु हौ।
दर्शन गर्नु है।
कोही पूजा गर्दै हुनुहुन्छ?
दर्शन पायो।
हो कि होइन रहेछ, म मन्दिरमै छु नि। अब आज रातभरि म मन्दिर जागरण राख्ने रहेछ। के भन्छ?
नजिकै हो र शोभा दिदी?
कहाँ हो अहिले? कुन मन्दिरमा भने?
शिवालयमा।
तिनजना त चारजना त जिरो जिरो।
नाच्नु
नाच्नु शोभा दिदी।
म त लाइफमा
ए
ए जान्छ, बस्ने बसिहाल्छन्, अहिले जाने जान्छन् एकछिन।
के गर्नु भयो घर?
मलाई हानेको देवेन्द्रले उता नजानेको।
कता गयो त एउटा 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 हानिदिनु पर्छ।
छोड्दै। ए
भोलि
अलिअलि भेला पारेको रहेछ।
म भोलि पर्सि साटेर हान्छु।
कस्तो राम्रो
हाम्रो उहाँलाई त मैले हानिसकेँ, अब छैन। कुन मन्दिर अरे? त्यहीँ नजिकै हो?
शिवलय हो, शिवलय अलिक पर छ, अलिक पर छ।
नजिक
दिदी बाटाबाट चलाउनु भएको?
कति 10-15 मिनट?
बाटाबाट चलाउनु भएको? राम्रै चलिरहेको।
मान्छेहरू कति भिड छ, अघि त कति भिड थियो, अब फेरि आउँछन् होला। अनि बिहान अब दही चिउराहरू फलफुलहरू त्यो माग्नेहरू बसेको हुन्छ नि, तिनीहरूलाई दिनुपर्छ भनेर तयार पारिराखेको छ, हो त्यो गर्ने भनेर। अब राति यहाँ सरको फोटोहरू राखेको छ, उहीँ खुवाउने, शिवलयमा खुवाउने
ए आज रातभरि बस्ने?
टिका पारेको छ।
न्यानो लुगा त लाउनु।
जागरण हो शोभा दिदी, आज
हजुर।
जागरण बस्नुहुन्छ? नाच्नु पनि हुन्छ होला नि,
ए हो,
हजुर।
नाच्नु पनि हुन्छ होला नि, गाउँदै भजन गाउँदै।
यहाँ ल्याएको छु हौ, यहाँ उतो ल्याउनु यिनीहरूलाई उतो सुनाइदिउँ त्यो बजाउने। यहाँ बुफर ल्याएको छु पो त, बुफर ल्याएको छ।
B4 होइन हौ?
त्यहाँ आउँदैन मेरो नेट, यहाँ त उहाँपट्टिबाट को नेट आएको, कहाँ डाटा लिएको त मैले त।
उफर लिएर आएको।
बुफर ल्याएको छु सानो, अनि अल्छी लाग्छ भनेर आज नि 1100 अनि 1450 हालिहाली सबै थोक गरेर अल्छी लाग्छ भनेर एउटा सानो बुफर किनेर ल्याएको छु कि।
भरैतिर पनि बस्ने लाइफ बस्दा
हो कि होइन रहेछ। ए म झरेँ, बाँदरहरू मान्छे यहाँ हाँस्दैछन् यहाँ कहाँ बस्यो भनेर।
ए होइन कि दिदी, बस्नु न, रमाइलो भएको झन्।
बस्नु नि के हुन्छ?
यहाँ हेर
ए दिदी, हामी जस्तो मान्छे त यस्तो हुने रहेछ कि, हामी जस्तो मान्छे त दिदी, जस्तो हामी लाइफमा बस्छौँ नि, हामी जस्तो मान्छे फुक्कै अटक्कै हुने रहेछ कि।
ओमा जेपिटी नभन है, मलाई जेपिटी नभन है।
मतलब कि म पनि यसो अन्त कोही जान्छु अनि म एक्लै हुन्छ कि उनीहरूसँग त्यो कुरा नमिले। नाच्दैन शोभा दिदी।
अब लाइफमा नाच्ने कुरो हुँदैन।